हेलो नमस्ते एन्ड welcome सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कोरियन भाषा ब्रान्डमा। आजको यस भिडियोमा हामी कोरियन नम्बरको प्रयोगको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कोरियन नम्बरमा हामी आजको च्याप्टर हाम्रो सिनो कोरियन नम्बरको छ। सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर गरी दुई किसिमबाट कोरियन नम्बरको प्रयोग गर्ने गरिन्छ। अब सिनो कोरियन नम्बरको प्रयोग हुने अवस्था कुन हो त? कुन चिज वस्तुहरूको गणना गर्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्ने र कुन चिज वस्तुहरूको गणना गर्दाखेरि हाम्रो ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने, त्यसको बारेमा हेर्नुपर्ने हुन्छ। र आज हामी सिनो कोरियन नम्बरको प्रयोगको बारेमा मात्रै हेर्छौँ, ओरिजिनल कोरियन नम्बरको प्रयोग अर्को भिडियोमा बनाउनेछौँ। फाइनल इक्जाममा एउटा क्वेसन नम्बरको प्रयोगबाट जहिले नै सोधिराखेको हुन्छ, त्यसकारण पनि नम्बरको प्रयोग हामीले जान्नु एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहुन्छ भने पक्कै पनि सिनो कोरियन नम्बरको प्रयोगको बारेमा सजिलैसित बुझ्नुहुनेछ। हो, सुरुमा अब सिनो कोरियन नम्बर भनेको कुन अङ्क हो त हाम्रो? हो, सिनो कोरियन नम्बर भनेको हाम्रो इल इ सामसा ओ युक छिल फाल खु सिप देखि लिएर माथि हाम्रो हो। त्यो भनेको हाम्रो के हो? सिनो कोरियन नम्बर हो। इल इ भनेको हाना दुल सेत ने थासत यसत इल्गोब एदल आहोब एलदेखि लिएर माथि हाम्रो के हो? फेरि ओरिजिनल कोरियन नम्बर हो। अहिले हाम्रो इल इ साम्मा मात्रै जाने, इल इ साम्मा मात्रै जाने, हामी किन सिनो कोरियन नम्बर पढिराखेका छौँ, हाना दुलतिर नजाने, इल इ सामसाको मात्रै कन्सेप्ट राख्ने, इल इ सामसा भएको अङ्कहरूको हो। अब एक नम्बरमा हेरौँ बुन हो। बुन मिनेटको गणना गर्दाखेरि हाम्रो केमा हुने रहेछ? सिनो कोरियन नम्बरमा प्रयोग हुने रहेछ भनेर कन्सेप्ट राख्ने, सिनो कोरियन नम्बर है। यो सिनो कोरियन नम्बरमा प्रयोग हुने रहेछ, साथसाथै हाम्रो नम्बर पनि कन्सेप्ट राख्ने, इल इ सामसामा हो है भनेर। त्यस्तै छो सेकेन्डको गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरकै प्रयोग, अनि छो मिनेट र सेकेन्डको गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै उदाहरणमा अब सामसिप बुन 30 मिनट भन्नलाई हाम्रो सामसिप बुन, सामसिप भनेको के हो? सिनो कोरियन नम्बर हो, सामसिप सिनो कोरियन नम्बर। अनि पछाडि बुन जोड्यो मिनेट, मिनटको गणना गर्दाखेरि बुन जोडिने भएर सामसिप बुन 30 मिनट। यसैले 40 मिनट भन्नलाई फेरि के भन्नु पर्ला? सासिप, सिनो कोरियन नम्बर भन्नु पर्यो, त्यसपछि पछाडि बुन जोड्नु पर्यो, सासिप बुन 40 मिनट। अब सामसिप छो 30 सेकेन्ड, सामसिप भनेको 30 हो, सिनो कोरियन नम्बर हो, अनि छो भनेको सेकेन्ड हो। हो, यसरी मिनट र सेकेन्डको गणना गर्दाखेरि सिनो कोरियन नम्बरमा युज हुने रहेछ भनेर पढ्ने। दुई नम्बरमा ओल महिना हो। महिनाको गणना गर्दाखेरि जनवरीदेखि डिसेम्बरसम्मको महिनाको नाम तोकेर गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरको प्रयोग हुने रहेछ। हो, जस्तै हामीले अब जनवरी भन्नलाई के भन्नु पर्यो? सुरुमा त हाम्रो इल भन्नु पर्यो। इल भनेको के हो? हाम्रो सिनो कोरियन नम्बर हो इल, अनि पछाडि ओल जोड्नु पर्यो, इरोल, इरोल जनवरी। अब फेब्रुअरी भन्नलाई के भन्नु पर्ला? इओल, इ भनेको 2 हो, अनि ओल, इओल फेब्रुअरी। त्यस्तै सामोल, साओल, ओओल, ओओलसम्म पुरै जान्छ। अनि यहाँतिर अर्को कुरा के ध्यान दिनु होला भने अब युओल, युकोल हुँदैन है, युकओल हुँदैन। 6 भनेको युक हो, तर 6 महिनालाई हामी युकोल भनिँदैन, यसमा ग हटाएर यु मात्रै भनिन्छ। युओल भनेको हाम्रो जुन हो। दसौँ महिनालाई फेरि हाम्रो सिबोल भनिँदैन, सिओल मात्रै भन्छ, सिओल। अन्य भनेको पुरै अङ्क भनेर भन्छ भने छैटौँ महिना र दसौँ महिनालाई हाम्रो पुरै भनिँदैन, युकोललाई युओल मात्रै भन्छ, युकोल भनिँदैन। अनि सिपलाई हाम्रो सिओल मात्रै भन्छ। अब 11औँ महिनालाई फेरि सिबिरोल भनिन्छ, त्यसमा फेरि ब हटाउनु पर्दैन, सिबिरोल, सिबिरोल नै भन्छ। सिब इओल भन्छ फेरि 12औँ महिनालाई, डिसेम्बरलाई सिब इओल नै भन्छ त्यसलाई फेरि। हो, दसौँ महिनालाई मात्रै हाम्रो सिओल, सिओल ब हटाएर भनिन्छ। हो, अब 3 नम्बरमा हेरौँ जू, जू र जुइल। अब जू हप्ता र हप्ता दिनको गणना गर्दाखेरि हाम्रो के हो? जू र जुइलको प्रयोग हुने रहेछ सिनो कोरियन नम्बरमा फेरि। हो, जस्तै इजु 2 हप्ता, इजुइल 2 हप्ता, सामजु 3 हप्ता, सामजुइल 3 हप्ता।
हो, जु र जुइलको। 4 नम्बरमा न्यन वर्ष, उमेरको वर्ष बाहेक अन्य वर्षको गणना गर्दाखेरि हाम्रो यो न्यनको प्रयोग गरिन्छ सिनो कोरियन नम्बरमा है। अब उमेरको वर्ष गन्दाखेरि फेरि सिनो कोरियन नम्बरको प्रयोग गरिँदैन। अब जस्तै मलाई 20 वर्ष भयो भन्नलाई हामीले सिनो कोरियन नम्बरको प्रयोग, त्यो छुट्टै छ, त्यो ओरिजिनल कोरियन नम्बरमा प्रयोग हुन्छ आफ्नो उमेरको वर्ष भन्दाखेरि। अन्य वर्ष जस्तै मानौँ कि हाम्रो इछन इसिब ओनेने हानगुके खायो, 2025 मा कोरिया जान्छु हो। अब अन्य वर्ष, उमेरको वर्ष बाहेकको अन्य वर्ष, अब यति साल हो, अहिले 2024 साल हो, 2027 साल हो, अब यसरी अहिले 2071 साल हो, यसरी भन्नलाई हाम्रो सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। फेरि आफ्नो उमेर यति भयो भन्नलाई हुँदैन, त्यो कुरा कन्सेप्ट राख्नु होला। 5 नम्बरमा गेवल हो, गेवल महिना, गेवल भनेको महिना, महिनाको नाम नतोकिकन गणना गर्दा प्रयोग गरिन्छ हो। पहिला हाम्रो महिनाको नाम तोकेर गणना गर्दाखेरि प्रयोग गरिन्छ भन्ने पढेका थियौँ हामीले हो। त्यो भनेको हाम्रो केमा ओलको गणना गर्दाखेरि, ओल भनेको हाम्रो महिनाको नाम तोकेर गणना गर्दाखेरि ओलको प्रयोग गरेका थियौँ योभन्दा अगाडि हामीले, यसै सिनो कोरियन नम्बरमै। फेरि त्यो भनेको ओल प्रयोग गरिन्छ भने के भयो भने हाम्रो त्यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनदेखि अब त्यो महिनाको नामै तोकिन्छ। गेवल भनेर प्रयोग गर्यो भने हाम्रो जस्तै सा गेवल भन्यो भने 4 महिना हो। युग गेवल हो, यहाँनिर फेरि यु गेवल हुँदैन, यु गेवल हुँदैन, युग गेवल नै हुन्छ। अगाडि हामीले अब युवल भनेर जुन पढेका थियौँ जुन हुन्छ, युग हुँदैन भनेर पढेका थियौँ भने अब यसमा चाहिँ युग गेवल नै हुन्छ, 6 महिना हो, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना भन्नलाई अब हाम्रो गेवलको प्रयोग हुने भयो। महिना नामै तोकेर गणना गर्दाखेरि फेरि हाम्रो ओलको प्रयोग, ई ओल, ई ओल, साम ओल, सा ओल, त्यसरी जनवरी, फेब्रुअरी, मार्च, 4 महिना, 5 महिना, 6 महिना भन्नलाई गेवल। सिनो कोरियन नम्बर नै हो यो, सिनो कोरियन नम्बरमै। 6 नम्बरमा इल, दिन हो, दिन, गते, तारिक भनेर गणना गर्दाखेरि हाम्रो अब इलको प्रयोग हुने रहेछ, इल सिनो कोरियन नम्बरमा। जस्तै ओनुल सिपसाइल इए हो, आज 14 गते हो, 14 तारिक हो, ओनुल सिपसाइल हो, आज 14 तारिक हो, 14 गते हो भन्न मिल्यो हो। 7 नम्बरमा वन, कर्म सङ्ख्या हो, कर्म सङ्ख्याको गणना गर्दाखेरि हाम्रो वनको प्रयोग गरिन्छ अनि सिनो कोरियन नम्बरमा। जस्तै हाम्रो पर्सनल नम्बर भन्दाखेरि घर नम्बरको गणना गर्दाखेरि फोन नम्बर, गाडी नम्बर, आइडी नम्बर आदि हो, यो नम्बरहरू गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरको प्रयोग हुने रहेछ। जस्तै उदाहरणमा हामी सासिब वन मुन्जे, सासिब वन मुन्जे 40 नम्बर पर्सन भन्दाखेरि हाम्रो अब यो वनको प्रयोग सिनो कोरियन नम्बरमा वन, सासिब वन मुन्जे यो 40 नम्बर पर्सन हो। इबेक वन बसु 200 नम्बर बसु हो, यसरी बस नम्बर, घर number, personal number, ID number को गणना गर्दाखेरि हाम्रो केमा हुने रहेछ वनमा सिनो कोरियन नम्बरको वन, वन एकाइ भनेको के भयो वन यसको। 8 नम्बरमा खरी हो, खरी बाटो, बाटोको गणना गर्दाखेरि प्रयोग गरिन्छ बाटो, जस्तै सागरी, सामगरी, चौबाटो, तेबाटो, यसरी बाटोको गणना गर्दाखेरि नै हाम्रो सिनो कोरियन नम्बरको प्रयोग गरिने रहेछ। यो सँगसँगै हामी केमा गणना हुने रहेछ भन्ने कुरा नि हामीले पढ्नुपर्छ है। खरी, सागरी, सामगरी, यसरी खरी, वन, इल, गेवल भनेर यसरी। 9 नम्बरमा थोन हो, पैसा, पैसाको गणना गर्दाखेरि हाम्रो के सिनो कोरियन नम्बरको प्रयोग गरिने रहेछ, सिनो कोरियन पैसाको गणना गर्दाखेरि हो। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हामीले अगाडि त्योहरू जोडेका थियौँ, जस्तै गेवल जोडेका थियौँ, पछाडि यो गेवल, गेवल पनि जोडेका थियौँ भने यसमा के छ भने अब थोन पछाडि जोडिँदैन, यसको थोन पछाडि जोडिँदैन। जस्तै उदाहरणमा हेरौँ फेक ओन हो, यसको एकाइ भनेको पैसाको एकाइ, अब कोरियन पैसाको एकाइ हाम्रो ओन हो, ओन जोड्नुपर्छ। थोन पैसा भने नि अब ओन, अब नेपाली रुपैयाँ रुपैयाँ भयो, कोरियन भनेको ओन भयो। हो, यसमा ओन, फेक ओन, 100 ओन, 100 ओन, मान ओन, 1000 ओन, यसरी ओन जोडिन्छ। कोरियन पैसाको ओन जोडियो, अब अन्य देशको अन्य जोडिएला, नेपालको रुपैयाँ जोडिएला, अन्य डलर जोडिएला, त्यो फरक कुरा हो। तर मेन कुरा भनेको पैसाको गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरमा प्रयोग हुने रहेछ भन्ने कुरा जान्ने। अर्को भनेको थोन नजोड्ने, यसमा पैसाको गणना गर्दाखेरि थोन होइन कि यो त्यो देशको पैसाको एकाइ कुन हो त्यो एकाइ जोड्ने नम्बरको पछाडि, सिनो कोरियन नम्बरको पछाडि। फेरि 10 नम्बरमा थानुई हो, नापतौलका एकाइहरूको गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। नापतौलका अब लम्बाइ, चौडाइ, उचाइ, होचाइ, गहिराई, त्यस्तै किलो, किलोग्राम, अब त्यसरी नापतौलका एकाइहरूको गणना गर्दाखेरि जस्तै यी खिल्लो, यी खिल्लो सल्थाङ, 2 केजी चिनी, यी किलो हो। साम्बेक मिथ, साम्बेक मिथ अब 300 मिटर हो। यसरी मिटर, किलोमिटरको गणना गर्दाखेरि थानुई भन्ने बित्तिकै नापतौलका एकाइहरू, जुनसुकै पनि नापतौलका एकाइहरूको गणना गर्दाखेरि ओरिजिनल कोरियनको प्रयोग गर्ने। यसमा पनि के अब यो थानुई नजोड्ने, थानुई जोड्ने होइन कि अब मिथ, मिटर छ भने मिटर जोड्ने, अब किलोमिटर छ भने खिल्लो मिथ, त्यस्तै खिल्लो छ भने किलो, खेजी, अब यसरी एकाइ नै जोड्ने पछाडि, थानुई नजोड्ने यो पैसा जस्तै यसमा। 11 नम्बरमा छुङ हो, छुङ यो ओरिजिनल छुङ है, छुङ राम्रोसँग देखिएको छैन, छुङ तला, घर भवनको तलाको गणना गर्दाखेरि छुङको प्रयोग गरिन्छ हो। घर भवनको तलाको गणना गर्दाखेरि जस्तै साछुङे उनेङ्गी इसयो, 4 तलामा ब्याङ्क छ हो। साछुङ, सा भनेको सिनो कोरियन नम्बर, सा अनि छुङ। माथि हाम्रो थानुई नापतौलका एकाइ र थोनमा हाम्रो पछाडि जोडेका थिएनौँ भने फेरि छुङमा जोडिन्छ है। सा छुङ, साम छुङ, युक छुङ, अब छिल छुङ हो, यसरी पछाडि जोडिन्छ यसको छुङ। वाजाङसिरी यी छुङे यसो शौचालय 2 तलामा छ हो। यी छुङ, साम छुङ, सा छुङ, यसरी छुङ पनि जोडिन्छ त्यो सँगै सिनो कोरियन नम्बरसँगै अब छुङ पनि जोडिन्छ, छुङ तलाको गणना गर्दाखेरि। 12 नम्बरमा फेजी चोक हो, फेजी पनि भन्छ, चोक पनि भन्छ। अब चोक पनि जोड्न सकिन्छ, फेजी पनि एउटै कुरा हो। पेज नम्बर हो, पेज नम्बरको गणना गर्दाखेरि हाम्रो यो सिनो कोरियन नम्बरको प्रयोग गर्ने। जस्तै अब सिबो पेजी 15 नम्बर पेज, 15 नम्बर पेज भन्दाखेरि सिबो पेजी। त्यस्तै सामसिप चोक, चोक के अरे सामसिप चोक हो, 30 नम्बर पेज भन्नु पर्यो यसलाई नि, 30 नम्बर पेज, चोक, चोक भन्न नि सक्यो, चोक, चोक अनि फेजी भन्न नि मिल्यो, फेजी चोक एउटै कुरा हो। 13 नम्बरमा जुनेन हो, वर्ष पुरा हुँदा प्रयोग गरिन्छ, वर्ष पुरा हुँदा है, वर्ष पुरा हुँदा, कुनै वर्ष पुरा हुँदा। जस्तै खेरोनान्जी ओजुनेन थोइसयो, खेरोनान्जी विवाह गरेको 5 वर्ष पुरा भयो हो, पुरा भयो, कुनै वर्ष पुरा भयो भन्दाखेरि खेरोनान्जी ओजुनेन थोइसयो, विवाह गरेको 5 वर्ष पुरा भयो। हानगुकरुल खोङबो हान्जी इजुनेन थोइसयो, कोरियन भाषा सिकेको 2 वर्ष भयो हो। वर्ष पुरा हुँदाखेरि हाम्रो जुनेनको प्रयोग गरिने रहेछ। 14 नम्बरमा छ होइ, नाटकको भाग हो। नाटकको भागको गणना गर्दाखेरि हाम्रो सिनो कोरियन नम्बरको प्रयोग गरिने रहेछ होइमा। फोगीमा इरहोइ, इरहोइ 1 नम्बर भाग भन्नलाई इरहोइ भन्नु पर्यो। सामहोइ 3 नम्बर भाग हो। यसरी नाटकको भागको गणना गर्दाखेरि है सिनो कोरियन नम्बरमा होइको प्रयोग। 15 नम्बरमा होसन, यो इम्पोर्टेन्ट छ है, होसन लाइन नम्बर हो। मेट्रो अथवा ट्रेनको लाइन नम्बरको गणना गर्दाखेरि हाम्रो यो नम्बर सिनो कोरियन नम्बरको प्रयोग गरिने रहेछ। साम होसन 3 नम्बर लाइन, सा होसन 4 नम्बर लाइन, यसरी रेलको लाइन नम्बरको गणना गर्दाखेरि। 16 नम्बरमा इनबुन जनाको भाग हो। मानिसको जनाको भागको गणना गर्दाखेरि हाम्रो इनबुनको प्रयोग गरिन्छ। फोगी जस्तै उदाहरणमा फाप ओ इनबुन भात 5 जनालाई, कफी इरिनबुन कफी 1 जनालाई।
भन्दाखेरि हो, यसरी इनबुनको प्रयोग गरिन्छ। यही हो हामीले बुझ्नुपर्ने कुरा भनेको। हाम्रो सिनो कोरियन मात्रै आउनु पर्यो, यसमा ओरिजिनल कोरियन नम्बर जोडेर आयो भने भएन। इक्जाममा अब सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर दुइटै जोडेर दिन्छ। जस्तै मानौ कि यहाँनिर भन्न सक्छ फाप ओ इनबुनको ठाउँमा फाप थासा दिनबुन भनेर देला। त्यति बेला हामीले थासत इनबुन भन्नेकोलाई हामीले गलत मान्नु पर्यो, गलत त्यसमा लाउने होइन। ठिक फाप ओ इनबुन छ भने ओ इनबुन सिनोमा मात्रै लाउने। इनबुन हाम्रो सिनो कोरियन नम्बरमा प्रयोग गरिन्छ, ओरिजिनलमा गरिँदैन। त्यस्तै होइ, हाम्रो होइ सिनोमा प्रयोग गरिन्छ, ओरिजिनलमा गरिँदैन। होइ हानादुलमा प्रयोग गरिँदैन, इल ईमा प्रयोग गरिन्छ, इल ई हो। त्यो कुरा बुझ्नुहोला। यो 16वटा जुन हामीले आज पढ्यौँ, यो 16वटा तपाईँले राम्रोसित पढ्नुहुन्छ भने सिनो कोरियन नम्बरको प्रयोग हामी अब यति नै सोध्छ इक्जाममा। अब जुन पनि सोध्छ हाम्रो यो 16वटाबाट नै सोध्छ, अन्य योभन्दा आउट छैन। अब ओरिजिनल कोरियन नम्बरको बारेमा हामी अर्को भिडियोमा पढ्नेछौँ। आज हाम्रो यो सिनो कोरियन नम्बरको बारेमा मात्रै भयो। अब जाँदा जाँदै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।